येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू पनि आशिषित होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई आजको यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पूर्ण प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको यस कार्यक्रमलाई। र आजको कार्यक्रमको शीर्षक रहेको छ उठ्नुहोस् र निर्माण गर्नुहोस् भाग 10। हामी यस श्रृङ्खलालाई बुँदा 2 प्रभु परमेश्वरको पवित्र स्थान निर्माण गर्न उठ्नुहोस् र निर्माण गर्नुहोस् अन्तर्गत जारी राखिरहेका छौँ। हामी अहिले उपबुँदा क क्रिस्ट र उहाँको मण्डलीको रहस्यमा छौँ। यो रहस्य अब प्रकट भएको छ। जब हामी यस पदलाई अगाडि बढाउँछौँ तब हामी यो देख्छौँ कि प्रभुले मण्डलीलाई त्यसरी नै प्रेमपूर्वक पालन पोषण र हेरचाह गर्नुहुन्छ जसरी पतिले आफ्नी पत्नीलाई गर्नुपर्छ। एफिसीको पुस्तक 5:29 र 30 लेखिएको छ, कसैले पनि कहिल्यै आफ्नै शरीरलाई घृणा गर्दैन, तर त्यसलाई पालन पोषण र हेरचाह गर्छ जसरी प्रभुले मण्डलीलाई गर्नुहुन्छ, किनकि हामी उहाँको शरीरका सदस्यहरू हौँ, उहाँको मासु र हड्डीका। उहाँले मण्डलीलाई पालन पोषण र हेरचाह गर्नुहुन्छ किनकि हामी उहाँको शरीरका सदस्यहरू हौँ। पालन पोषण र हेरचाह भन्ने शब्दहरू सामान्यतया बालबालिकालाई हुर्काउँदा प्रयोग गरिन्छ। पालन पोषण गर्नुको अर्थ परिपक्वतासम्म हुर्काउनु हो। हेरचाह गर्नुको अर्थ कुखुरीले आफ्ना अन्डाहरूलाई न्यानो राखेर चल्ला कोरल्ने जस्तै हो। यसका लागि कुखुरीले आफ्नो समय र आराम त्याग्नुपर्छ। पद 30 भनिएको हामी उहाँको शरीरका सदस्यहरू हौँ, उहाँको मासु र हड्डीका भन्ने वचनले हामीलाई सिधै उपबुँदा ख उहाँको शरीरका सदस्यहरूतर्फ लैजान्छ। अब हामी उपबुँदा खलाई हेर्नेछौँ र यसको शीर्षक रहेको छ उहाँको शरीरका सदस्यहरू। बुँदा 1 हामीले प्रभुसँगको हाम्रो व्यक्तिगत सम्बन्धको बारेमा कुरा गरेका थियौँ। हामीले उहाँ हामीभित्र हुनुहुन्छ र हामी उहाँभित्र छौँ भन्ने कुरा देख्यौँ। हामीले आफ्नो मन नयाँ बनाउने र प्रत्येक दिन आफ्नो क्रुस उठाएर उहाँको पछि लाग्ने विषयमा पनि कुरा गरेका थियौँ। बुँदा 2 हामीले प्रभुले आफ्नो मण्डली कसरी स्थापना गर्नुभयो र हामी उहाँको मण्डलीका सदस्यहरू भएर उहाँकी दुलही र पत्नी जस्तै भएका छौँ भन्ने कुरा व्याख्या गर्यौँ। हामी पति र पत्नी जस्तै एकसाथ कसरी जोडिएका छौँ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। अब हामी एक भएकोले सम्पूर्ण शरीरलाई कसरी लाभ पुग्छ भन्ने विषयमा कुरा गर्न चाहन्छौँ। रोमी 12:5 लेखिएको छ, त्यसरी नै हामी धेरै भए पनि क्रिस्टमा एउटै शरीर हौँ र व्यक्तिगत रूपमा एक अर्काका सदस्यहरू हौँ। हामी सबैको क्रिस्टको शरीरमा एउटा उद्देश्य छ। जस्तै पहिलो कोरिन्थी 12:22 लेखिएको छ, बरु शरीरका ती सदस्यहरू जो कमजोर जस्ता देखिन्छन् आवश्यक हुन्छन्। पद 22 भने झैँ शरीरका केही भागहरू कमजोर देखिन्छन् र केही बलिया। अब एउटा ठूला ठूला वजन बोक्ने भारोत्तोलक मानिसको शरीरलाई उदाहरणको रूपमा हेरौँ। उसका ठूला र बलिया बाहुका मांसपेशीहरू अत्यन्त महत्त्वपूर्ण र सबैलाई देखिने हुन्छन्। तर के उसको पेट ती बाहुहरू भन्दा कम महत्त्वपूर्ण हुन्छ? हामी पेटलाई बाहिरबाट देख्दैनौँ, त्यो शरीरभित्रको एउटा अङ्ग हो, तर त्यसले अत्यन्त आवश्यक काम गर्छ। यदि तपाईँले भात र दाल लिएर भारोत्तोलकको बाहुमा दल्नुभयो भने के हुन्छ? केही पनि हुँदैन। बाहुहरूले बाहिरबाट पोषण लिन सक्दैनन्। तपाईँले केवल फोहोर बनाउनुहुन्छ। तर यदि उसले त्यो भात र दाल खान्छ भने त्यो पेटमा पुगेर पचिन्छ। त्यसपछि त्यो शरीरका लागि पोषणमा परिवर्तन हुन्छ। रगतका नलीहरूले त्यो पोषण बाहुसम्म पुर्याउँछन् अनि बाहुहरू बलियो र ठुलो हुँदै जान्छन्। त्यसैले शरीरभित्रका नदेखिने कमजोर भागहरू वास्तवमा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। शरीरको वृद्धि र शक्ति तिनै नदेखिने भागहरूद्वारा बढ्छन्। अब मण्डलीको एउटा उदाहरण हेरौँ। पास्टर मण्डलीको अगाडि उभिएर परमेश्वरको वचन प्रचार गर्नुहुन्छ। सबैले उहाँलाई देख्छन्, तर उहाँको आवाज सबैसम्म पुग्न माइक्रोफोन र ध्वनि प्रणाली आवश्यक हुन्छ। त्यसरी पछाडि बस्ने वा राम्रोसँग नसुन्ने मानिसहरूले पनि स्पष्ट रूपमा सन्देश सुन्न सक्छन्। तर पर्दा पछाडि धेरैजसो नदेखिने ठाउँमा कोही व्यक्ति माइक्रोफोन र ध्वनि प्रणाली चलाइरहेका हुन्छन्। उनीहरूले आवाज मिलाउँछन् र सबैले स्पष्ट सुन्न सकुन् भनेर काम गर्छन्। उनीहरू पास्टरसँग मिलेर मण्डलीलाई सेवा गरिरहेका हुन्छन्। उनीहरूले मण्डलीको वृद्धिमा अत्यन्त महत्त्वपूर्ण भूमिका निभाइरहेका हुन्छन्।
ख्रीष्टको शरीरमा हामी सबैसँग एउटा भूमिका छ। कसैले आराधनामा गीत गाउँछन् वा बाजा बजाउँछन्, कसैले नयाँ मानिसहरूसँग भेटघाट गर्छन्, कसैले स्वागत गर्छन्, कसैले बिरामीलाई भेटेर प्रार्थना गर्छन्, कसैले आर्थिक रूपमा मण्डलीको सेवकाईलाई सहयोग गर्छन्, कसैले मण्डली सफा गर्छन्, कसैले आफ्ना छिमेकीहरूलाई बोलाउँछन्। शरीरका प्रत्येक सदस्यले फरक फरक काम गर्छन्। हामी मध्ये कोही पनि किनारमा बसेर हेर्ने मात्र हुन सक्दैनौँ। सबै सदस्यहरू बिना शरीर अधुरो हुन्छ र त्यसले आफ्नो उद्देश्य अनुसार राम्रोसँग काम गर्न सक्दैन। अब सम्पूर्ण शरीर एकसाथ जोडिएको हुँदा हुने लाभको अर्को उदाहरण हेरौँ। एफिसी 4 सम्पूर्ण शरीर एकसाथ जोडिएको र बाँधिएको कुरा गरिएको छ। एफिसीको पुस्तक 4:15 र 16 लेखिएको छ, तर प्रेममा सत्य बोल्दै हामी सबै कुरामा उहाँतर्फ बढ्दै जाउँ, जो शिर हुनुहुन्छ ख्रीष्ट। उहाँबाट सम्पूर्ण शरीर प्रत्येक जोडले आपूर्ति गरेको कुराद्वारा एकसाथ जोडिएर र मिलेर काम गर्दै प्रत्येक भागले आफ्नो काम गर्दा शरीरको वृद्धि हुन्छ र प्रेममा आफैलाई निर्माण गर्छ। यसलाई बुझ्न छानाको ट्रसको उदाहरण उपयोगी हुन्छ। ट्रस फलाम वा काठका हुन सक्छन्। ट्रसका अलग अलग टुक्राहरू छुट्टा छुट्टै हुँदा कमजोर हुन्छन्, तर सही रूपमा जोडिएको ट्रसले धेरै ठूलो भार धान्न सक्छ। काठका ट्रसलाई फलाम वा काठका प्लेटहरूले मजबुत रूपमा जोडिन्छ। फलामका ट्रसहरूलाई वेल्डिङ गरेर पनि जोड्न सकिन्छ। ती सबैको उद्देश्य एउटै हुन्छ, हरेक भागलाई अर्को भागसँग मजबुत रूपमा जोड्नु। जब प्रत्येक भागले आफ्नो काम गर्छ तब ट्रस आफ्नो पूर्ण क्षमतामा काम गर्छ। हितोपदेश 17:17 लेखिएको छ, साथीले सधैँ प्रेम गर्छ र दाजुभाइ कठिनाइको समयका लागि जन्मिन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू कठिनाई र आवश्यकताको समयमा सहायता र प्रोत्साहन दिनका लागि हुन्छन्। जब दूरी धेरै लामो हुन्छ वा बोझ धेरै भारी हुन्छ, तब हाम्रो प्रभुद्वारा एकसाथ जोडिएका दाजुभाइ तथा दिदीबहिनीहरू हामीसँग उभिन्छन्। उनीहरूले हामीलाई बलियो बनाउँछन् र साथ दिन्छन्। यसमा हामी येशूको सुन्दर चित्र देख्छौँ। येशूले पिता परमेश्वरसँगको हाम्रो सम्बन्ध पुनर्स्थापित गर्न मर्नुभयो। त्यसैले हामी जीवित परमेश्वरका छोराछोरी भएका छौँ। हामी ख्रीष्टमा दाजुभाइ तथा दिदीबहिनी हौँ। हामीले आफ्ना सहविश्वासीहरूका लागि त्यस्तै दाजुभाइ तथा दिदीबहिनी बन्न प्रयास गर्नुपर्छ जस्तो येशू हाम्रो लागि हुनुहुन्छ। परमेश्वरले हाम्रो शरीरका प्रत्येक अङ्गलाई उहाँलाई जस्तो मन पर्यो त्यही ठाउँमा राख्नु भएको छ। यही कुरा आत्मिक शरीरमा पनि लागू हुन्छ। उहाँको असीम बुद्धि अनुसार उहाँले तपाईँलाई आफ्नो शरीरमा जहाँ चाहनुहुन्छ त्यहीँ राख्नुहुनेछ। पहिलो कोरिन्थी 12:18 यसरी लेखिएको छ, तर अहिले परमेश्वरले प्रत्येक सदस्यलाई शरीरमा उहाँलाई जस्तो मन पर्यो त्यही ठाउँमा राख्नु भएको छ। तपाईँ निश्चित हुन सक्नुहुन्छ कि उहाँले तपाईँलाई त्यही ठाउँमा राख्नुहुनेछ जहाँ तपाईँ आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूसँग मजबुत रूपमा जोडिनुहुनेछ, उनीहरूलाई बल दिनुहुनेछ, सहायता गर्नुहुनेछ र प्रोत्साहन दिनुहुनेछ अनि शरीर प्रेममा निर्माण हुँदै बढ्नेछ। ती छानाका ट्रसहरूले मण्डलीमाथि छाना राख्न सम्भव बनाउँछन्। पत्रुसले भन्छन् कि एकअर्काप्रतिको प्रेमले हामीलाई ढाक्छ। पहिलो पत्रुस 4:8 लेखिएको छ, सबैभन्दा बढी एकअर्कालाई गहिरो प्रेम गर, किनकि प्रेमले धेरै पापहरूलाई ढाक्छ। येशूले तपाईँलाई प्रेम गर्नुभए झैँ आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रेम गर्नुहोस्। उहाँले तपाईँलाई बलिदानी प्रेम गर्नुभयो। उहाँले तपाईँलाई सत्यमा प्रेम गर्नुभयो। उहाँले तपाईँलाई अनुग्रहमा प्रेम गर्नुभयो। त्यसैले हामीले पनि उहाँसँगको दैनिक यात्रामा र आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूसँग त्यस्तै प्रेम देखाउनुपर्छ। यूहन्ना 15:12 र 13 लेखिएको छ, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई प्रेम गरे झैँ तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो जीवन दिनुभन्दा ठूलो प्रेम अरूसँग हुँदैन। उहाँको आज्ञा यही हो कि हामीले एकअर्कालाई उहाँले प्रेम गर्नुभए झैँ प्रेम गरौँ। उहाँको आज्ञामा घृणा, डाहा वा ईर्ष्याको कुनै ठाउँ छैन। उहाँ प्रेम हुनुहुन्छ र उहाँले तपाईँलाई प्रेमले भरिदिनुहुन्छ। आउनुहोस्, मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। हे प्रभु, मलाई मेरो जीवनमा तपाईँको आवश्यकता छ। मसँग अरूलाई गर्नुपर्ने जस्तो प्रेम छैन। म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु। मलाई तपाईँको प्रेमले भरिएको नयाँ व्यक्ति बनाउनुहोस्। तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। जब म तपाईँको सेवा गर्छु तब मेरो जीवनबाट तपाईँको प्रेम चम्किन सहायता गर्नुहोस्। मलाई बचाउनु भएकोमा धन्यवाद। मेरा पापहरू धुनु भएकोमा धन्यवाद। तपाईँको नाउँमा प्रार्थना गर्दछु, आमेन। हस्त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई यहाँहरूले हाम्रो इमेल ठेगाना arrow.kcc2020@gmail.com मार्फत सम्पर्क गर्न सक्नुहुनेछ।
हस्त श्रोताबिन, आजलाई म बिदा लिन चाहन्छु। यस हप्ताभरि नै यहाँहरूलाई परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह, नमस्कार अनि शुभरात्रि।
मलाई प्रेम गर्नुहुने, मेरो पुकार सुन्ने, मेरो सङ्कष्टमा एक्लै नछोड्नुहुने। मलाई प्रेम गर्नुहुने, मेरो पुकार सुन्ने, मेरो सङ्कष्टमा एक्लै नछोड्नुहुने उहाँ येशू। मृत्युको ढोकाहरू उहाँले भत्काउनुभयो, अन्धकारमा प्रकाश बोकेर उहाँ आउनुभयो। मृत्युको ढोकाहरू उहाँले भत्काउनुभयो, अन्धकारमा प्रकाश बोकेर उहाँ आउनुभयो। मृत्युमाथि विजय भए हामीलाई नयाँ जीवन दिनुभयो। मलाई सम्हाल्नुहुने, मेरो वास्ता गर्ने, स्वर्ग सिंहासनमा विराजमान